सामुदायिक वनमा सुकुम्बासीले लगाएको ताला खुलेको छ। 55 दिनअघि देवचुलीका सुकुम्बासीले लगाएको ताला बुधबार खुलेको हो। सामुदायिक वन समिति सङ्घर्षरत सुकुम्बासी तथा उपभोक्ताहरूको उपस्थितिमा आन्दोलनरत पक्षले लगाएको ताला आफैले खोलिदिएका हुन्। एक महिनाभित्र सबै वनले साधारण सभा गरी सामुदायिक वनभन्दा पुरानो बस्तीलाई वन सीमा बाहिर ल्याउन पुनः सीमाङ्कनको लागि गर्नुपर्ने पहल, निर्णय र सिफारिस गर्ने शर्तमा ताला खोलिएको सङ्घर्ष समितिले जनाएको छ। एक महिनाभित्र यसो हुन नसके अर्को चरणमा ओडा, पालिका, वन लगायतका सम्बन्धित सरकारी कार्यालय तालाबन्दी गर्ने सङ्केत गरेका छन्। सुकुम्बासी सङ्घर्ष समिति देवचुलीका सल्लाहकार भीमचन्द्र गुरुङका अनुसार स्थानीय तह, ओडा र नगरपालिकाले बसोबास प्रमाण सहित सामुदायिक वन बस्तीभित्र रहेका पारिएका सुकुम्बासीको नाप नक्सा भएको जग्गा जमिनको फाइल, सब डिभिजन, डिभिजन वन र सम्बन्धित निकाय तथा सरोकारवालाहरूसँग समन्वय गरी लालपूर्जा प्राप्त गर्न जिल्ला भूमि समस्या समाधान आयोगमा पठाउने भनी भएको निर्णय कार्यान्वयन गर्ने सहमति अनुरूप ताला खोलिएको जनाएका छन्। सुकुम्बासीहरूले कार्तिक 1 गते अमरज्योति वनमा ताला लगाएर सङ्घर्षमा उत्रेका थिए। उनीहरूले अमर, धुसेरी, चौतारी र बट्टाडी गरी देवचुलीका 5 सामुदायिक वनमा तालाबन्दी गरेका थिए। 5 सामुदायिक वनमा ताला लागेपछि नगरपालिकामा सरोकार पक्षबीच अन्तर्क्रिया, सिडिओ र वन कार्यालयमा ध्यानाकर्षण सहितको ज्ञापन पत्र पेश र अन्त्यमा मङ्सिर 20 गते जिल्ला समन्वय समिति नवलपुरमा प्रदेश सांसद, प्रदेश वन प्रमुख, पालिका ओडाका जनप्रतिनिधि, सामुदायिक वनका प्रतिनिधि, जिल्लास्थित सम्बन्धित सरकारी कार्यालयका प्रतिनिधि र सङ्घर्षरत सुकुम्बासीका प्रतिनिधि सहितको बृहत अन्तर्क्रियाको निष्कर्षका आधारमा भएको निर्णय अनुरूप ताला खोलिएको हो।